कलपुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास प्रकृति राम म स्वयं आफै हो, गुरुको ज्ञान हो। पृथ्वीवासी नेपाली म इन्सान गोर्खाली म स्वयं आफै हो। गौतम बुद्ध मेरो बुबा, अविनाशी हंस सास सद्गुरु कृष्ण परब्रह्म निरङ्कार भगवान सद्गुरु म भित्रको जिउँदो जागृत जीवित भगवान सद्गुरु कृष्ण म भित्र हुनुहुन्छ। यो संसारको सृष्टिको अधिपति मालिक हुनुहुन्छ मेरो सद्गुरु भगवान सद्गुरु। यो संसारमा सबैलाई, संसारलाई, मूर्ति मूर्तिलाई ज्ञान दिनुभएको छ र संसारमा ज्ञान भएको छ। यो सृष्टिभरिमा सबै देश देशमा सबैमा ठुल्ठुला राष्ट्रहरूले त राष्ट्रपति प्रधानमन्त्रीहरू बाहिर विदेशी देशहरूमा लिएको छन्। हामी हिन्दुस्तान नेपालमा हामीले आफ्नै भगवान अविनाशी हंस एउटै बाजेलाई चिन्न सकेनौँ। सद्गुरु कृष्ण परब्रह्म निरङ्कार भगवान म भित्रको सद्गुरु कृष्ण सर्वव्यापी सबैमा सद्गुरु कृष्ण हृदयरूपी कृष्ण आफ्नै बा आफ्नै आमा, हजुर नै माता हजुर नै पिता, हजुर नै यो शान्तिरूपी सीता, हजुर नै गीता, हजुर नै भगवान दुर्गा माता, हजुर नै सरस्वती, हजुर नै लक्ष्मी सद्गुरु कृष्ण भगवान। म हजुरको गुरुमुखी भक्त भगवान सास प्रकृति राम स्वयं सासमा घरघर रूपी राम सर्वव्यापी राम सबैमा राम म आफै हो भगवान सास राम हजुरको ज्ञान हो। ब्रह्म विष्णु महेश्वर भगवान सद्गुरु जिउँदो जाग्दो जीवित म भित्रको भगवान सद्गुरु कृष्ण जीवित हुनुहुन्छ। इन्सान मनुष्य हो, समयको महापुरुष हो। हामी मूर्ति मूर्ति एउटै हो, अविनाशी हंस सास प्रकृति एउटै बाजे हाम्रो भगवान हो। सद्गुरु कृष्ण एउटै बुबा हो। म स्वयंको एउटै ज्ञान दिनुभएको हो। म स्वयं गुरुमुखी भक्त भगवान राम सद्गुरुको छोरो स्वयं हो। म स्वयंको बुबा सद्गुरु हो। त्यही भएको कारणबाट हामी पृथ्वीवासी हो। यही हिन्दुस्तान नेपालमा हरिद्वारमा सद्गुरु कृष्ण जन्मिनु भएको छ। जिउँदो जाग्दो जीवित समयको महापुरुष संसारलाई ज्ञान दिइरहनु भएको छ। सृष्टिमा भ्रमण गरिरहनु भएको छ। हामीले ज्ञान लिनुपर्ने आवश्यक छ, किनभने हामीले जान्नलाई सकेको छैनौँ, आफूलाई चिन्नलाई सकेको छैनौँ। सद्गुरुले प्रवचनमा भन्नुभएको छ, आफूले आफूलाई चिन, तिमी के को हौ। रामको नाम खाली हो, म स्वयं आफै हो भगवान राम। यो राजाहरूको धेरै आमाहरू हुन्थे, म जेठीपट्टिको जेठो छोरो हुँ। दुईवटा आमा छ मेरो। म स्वयंको यो प्रकृति आमाहरू, समाजी आमाहरू, दुईवटा आमा एउटा बाउ मेरो एउटै हो। बाजे मेरो अविनाशी हंस सास मेरो एउटै हो, हंस महाराज। सद्गुरु कृष्ण मेरो बुबा एउटै हो, सद्गुरु एउटै हो। अरू गुरु धेरै गुरु हुनुहुन्छ, म कुनै गुरु मान्नेवाला होइन, जान्नेवाला म भित्र जनाइरहनुहुन्छ सद्गुरु कृष्णले सासमा। त्यही भएको कारणबाट हामी हिन्दुस्तान नेपालीहरूले बुझ्न पर्ने थियो यो वाल्मीकि ऋषिको रचना, यो न्युज खबर महाभारत फिल्महरूलाई भगवान भनेर फिल्म बनाइदिनु भयो। यो फिल्म संसार सारा बने भवसार। यो न्युज खबर यो आफ्नै हातले बनाएको ढुङ्गा म आफैले बनाएको मूर्तिलाई भगवान भनेर पूजा गर्नुभयो। आफूभित्र आउने सास प्रकृति सास भगवान सास हाम्रो माता पिता उनै हुन् भगवान सद्गुरु कृष्ण, जिउँदो जाग्दो जीवित भगवान कृष्ण म भित्रको। हामीले आफूलाई आफूले चिन्नुपर्ने हुन्छ।
यो छ तत्त्वले बनेको शरीर, बडा शक्तिले बनेको शरीर, अविनाशी हंस सास आफै हृदयमा, यही भित्र हृदयमा, घरमा, घर बाहिरको यो शरीर नाशवान शरीर हो। यो भित्रको अविनाशी हंस सास प्रकृति भगवान सद्गुरुको ज्ञान म भित्र हृदयमा हो। चार राम मध्येमा एक राम म स्वयं आफै हो। एक राम दशरथको छोरा, एक राम घटघट लेटा, एक राम जगत पसारा, एक राम जगतबाट निगारा। सर्वव्यापी राम, सबैमा राम, घटघट राम, स्वयं सासमा म आफै हो प्रकृति राम। सद्गुरु कृष्ण, गोरखनाथ, सद्गुरुनाथ, भगवाननाथ एउटै हो नाथ। हिमालको काखमा गोरखनाथले ध्यान गरेको भगवान शिवले। यो पृथ्वीको बीच भाग हो, यो नेपाल हो, मातृभाषा नेपाल हो। यो गौतम बुद्धले राजाको छोराले ध्यान गरेको यही नेपाली हो, नेपालमै हो। हामी एउटै जात हौँ। यो जात त राजाले बाँडफाँड गरेको हो। यो जात सानो जात ठुलो जात बनाएको होइन। कामको बाँडफाँड गर्दा हेप्ने चेप्ने त यो समाज, यो संसार आफैले आफूलाई गरेको हो। हामी एउटै जातको हौँ। हाम्रो यो ज्ञान धर्म होइन, ज्ञान हो, आफूले आफूलाई जान्ने। अरू धर्म त केही जात होइन। वेद पुराण चलन चल्ती वाल्मीकि ऋषिले लेखेको वेद पुराणलाई मानेर, समयको ऋषिहरूले लेखेको वेद पुराणलाई मानेर समयको महापुरुष, ज्ञानको महापुरुष होइन। ज्ञानको महापुरुष अहिले कलियुगमा आएर ज्ञान दिनुभएको छ प्रेम राउत सद्गुरु कृष्ण। म स्वयं भगवान रामले हजुर ठुलो कृपाले मैले गुरुको ज्ञान पाएर यो जान्ने मौका पाएँ। अब हामी युद्ध होइन, लडाइँ होइन, हामी शान्ति स्थापना यो पृथ्वीको बीच भाग नेपाल 3 करोडले चाहन्छ र हामी शान्ति नै अपनाउने नेपाली। हामी पुर्खौलीबाट एउटै बाजे हो हामी संसार सृष्टिको, एउटै बाउ हो हामी संसार सृष्टिको, एउटै गुरु हो हामी संसार सृष्टिको, भगवान् एउटै हो हामी संसार सृष्टिको। जीवजन्तु प्राणीले जान्दैन, 30 अरब छन् जीवजन्तु प्राणी, फुल बोटहरू, खोला नाला, डाँडाकाँडा, हिमाल तराई, पहाडहरू, समुद्र, एटलान्टिक महासागर हाम्रो सृष्टि हो। हामी सबैमा छौँ, सासमा छौँ, म छु, सबै छ। म जिउँदो जाग्दो जीवित, म कलियुगको कुरा थाहा पाउँदछु। सद्गुरुले कलिबाट सत्य, सत्यबाट कलिसम्म सबै कुरा यो पृथ्वीका ब्रह्माण्डका कुराहरू थाहा पाउनुहुन्छ। वैज्ञानिक जीवहरूलाई मान्नेबाट जान्ने हुनलाई ज्ञान लिनुहोस् होला। यो विज्ञान होइन, यो ज्ञान हो, विद्याको राजा हो, सर्वश्रेष्ठ हो। यो ज्ञानबाट आफूले आफूलाई जानिन्छ। भगवान् सबैमा हुनुहुन्छ, सर्वव्यापी सबैमा हो, भगवान्को सन्तान हो। भगवान् सद्गुरुको ज्ञान बिउ हो। भगवान् राम, प्रकृति रामको सारा यो सृष्टि सन्तान हो। म स्वयं सासमा म आफै हो प्रकृति। भगवान् राम, सद्गुरु कृष्ण, गोरखनाथ, सद्गुरुनाथ, भगवान्नाथ, पृथ्वीनाथ, सारा सृष्टि भगवान् एकजुट बनाइदिनुहोस्। लडाइँ युद्ध होइन, झै झगडा होइन, यो तँ काट्ने म काट्ने होइन। सारा प्रकृतिले बनेको शरीरहरूलाई हाम्रो शरीर र पशु पन्छीको शरीरमा एउटै तत्त्वबाट बनेको शरीर हो यो। हामीले भगवान् अविनाशी हंस सास प्रकृति निरङ्कार भगवान् परब्रह्म सृष्टिकर्ता ब्रह्म हामी म स्वयंभित्र हुनुहुन्छ, म आफै हो सास। त्यही भएको कारणबाट म शाकाहारी भोजनवाला हो। जय सद्गुरु कृष्ण।